संशोधनको कुरा ल्याउने बित्तिकै ल यो मान्छे त एन्टी जनजाति रहेछ, एन्टी बाहुन छेत्री पो रहेछ त, एन्टी मधेसी पो रहेछ, दलितलाई त देख्न नसक्ने रहेछ भन्ने कुरो भइसक्यो। अहिले त जनतालाई जोड्ने हो। त्यो सडकको बहसले र पण्डित बन्ने आकाङ्क्षाबाट अनि संविधान संशोधन गर्नु हुँदैन। संविधान बुझ्नलाई संविधानको मापदण्ड बुझेका मान्छेहरूबाट प्रक्रिया पुरा गरौँ र सकेसम्म परिमार्जन गरौँ, व्यवहारबाट, कानुन बनाएर, अभ्यास गरेर र आफ्नो चरित्रलाई सुधार गरेर संविधानको बेस्ट प्रयोग गर्यो भने संशोधन नचाहिने पनि हुन सक्दछ।
संविधान संशोधनको विषय उठिरहेको छ। राजनीतिक दलहरूले निर्वाचनमा जाँदा संविधान संशोधनको विषयलाई प्रमुखताका साथ आफ्नो बाचा पत्रमा पनि उठाए र जनतासित त्यो कुरालाई पनि राखे र यो एउटा कुरा छ भने अर्को सँगसँगै हामीसित तीन तहको सरकार रहने व्यवस्था छ। यी तीन तहको सरकारको बिचमा के कस्तो सम्बन्ध रहने भन्ने कुरा पनि अब अलि चर्को रूपमा उठ्ने सम्भावना बढेर गएको छ। किनभनेदेखि नयाँ शक्ति दाबी गरिरहने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अहिले भारी बहुमतले संसदमा विजय प्राप्त गरिसकेको अवस्था छ। यस्तो अवस्थामा अब मुलुकको सामुन्ने संविधान संशोधन र तीन तहका सरकार बीचको सम्बन्ध कस्तो हुने भन्ने कुरा आम मानिसलाई रुचिको विषय बनेको छ र यसमा के होला यो सम्बन्ध भन्ने कुरा उठिरहेको हुनाले यसबारेमा आम मानिसलाई पनि जानकारी होस् भन्ने हेतुले आज हामीले हाम्रो स्टुडियोमा संविधानविद विपिन अधिकारी हुनुहुन्छ। विपिनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँले यो अहिलेको जुन रासोपाले जुन किसिमको एउटा असाध्यै ठुलो बहुमत प्राप्त गरेको छ नि, यसलाई कसरी हेरिरहनु भएको छ?
यो धेरै ठुलो बहुमत तपाईँले भनिहाल्नुभयो, दुई तिहाई, लगभग दुई तिहाईको बहुमत भनेको प्रचण्ड बहुमत हो। यस्तो बहुमत पाउनु भनेको प्राय सम्भव हुँदैन। अहिले विभिन्न कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ। त्यसको अर्थ एउटा बलियो सरकार गठन हुने सम्भावना छ। बलियो सरकार कुन अर्थमा भने जसले स्थिरता देशलाई दिन सक्दछ र आउँदो 5 वर्ष यदि राम्रोसँग शासन, राम्रो एउटा सुशासन दिने हो भने सरकारको चाहिँ निरन्तरता पनि सम्भव हुन सक्दछ। त स्थिर सरकारले नै संविधान संशोधनको सम्बन्धमा काम कारबाही अगाडि बढाउने हो। अब सामान्य मान्यता त्यही नै हो। त्यस हुनाले मैले देख्दछु त्यो सम्भावनाहरू धेरै छन्, तर सम्भावनाले पुग्दैन, त्यसका लागि प्रयास गर्नुपर्छ र त्यो तयारी पनि गर्नुपर्दछ।
तपाईँले यो जेनजीहरूको जुन ऊ भयो, विद्रोह भयो गएको भदौमा, त्यो लगत्तै हामीसित हिमाल खबरसित तपाईँले भन्नु पनि भएको थियो, यो त्यति बेला बनेको यो जुन सरकार छ अहिले हामीसित, यो सरकार चाहिँ संविधानभन्दा बाहिर गएर बनेको हो र तर यसको एउटा जिम्मेवारी चाहिँ छ, ठुलो जिम्मेवारी। यसले अब आफू संविधानभन्दा बाहिर गएर बने पनि तर संविधानलाई ट्र्याकमा ल्याउने जिम्मेवारी चाहिँ यसको काँधमा आएको छ भनेर भन्नुभएको थियो। तपाईँलाई लाग्छ यो निर्वाचनपछि अब संविधान ट्र्याकमा आयो?
अब नयाँ सरकारको शपथ ग्रहण भएपछि जुन शासकीय वैधताका प्रश्नहरू थिए ती चाहिँ समाप्त हुन्छन्, कम्तीमा पनि भविष्यका लागि। किनभने जनमतबाट आएको, जनमत प्राप्त गरेको, निर्वाचनबाट चाहिँ प्राप्त गरिएको सरकारले टेक ओभर गर्छ, पुरानो सरकार बिदा हुन्छ, त हामीसँग त्यसपछि वैध सरकार हुन्छ। अहिलेको सरकार चाहिँ त्यो समस्याको समाधानका लागि संविधानको किनारबाट आएको, तर संविधानले सिर्जना नगरेको सरकार थियो, त त्यो फेज अब अन्त हुन्छ।
विपिनजी, यो जुन अहिले निर्वाचन सम्पन्न भयो नि, यसको वास्तविक म्यान्डेट चाहिँ के हो भन्ने लाग्छ तपाईँलाई?
अब
यो निर्वाचनको म्यान्डेट?
निर्वाचन त अब म्यान्डेट भनेको त के भने हरेक पार्टीले आफ्नो घोषणापत्र लिएर निर्वाचनमा गएको हामी देख्दछौँ। त त्यो हाम्रो एउटा एसेन्सियल प्रोसेस नै हो। निर्वाचन आयोगले निर्वाचनमा भाग लिने हरेक पार्टीलाई आफ्नो घोषणापत्र सार्वजनिक गर्न चाहिँ निर्देशन नै दिन्छ र त्यो निर्देशन चाहिँ बाध्यात्मक छ, त्यसलाई पालना गर्नुपर्दछ। त्यो सबैले गरेका छन्। त अब विभिन्न घोषणापत्र भए पनि अब आफ्नो घोषणापत्रलाई दुई तिहाई, लगभग दुई तिहाई बहुमतबाट अनुमोदन गराउन सक्ने त राष्ट्रिय स्वतन्त्र पार्टी मात्र भयो। त राष्ट्रिय स्वतन्त्र पार्टीकोले जुन अनुमोदन गराएको घोषणापत्र छ, अहिलेका लागि त्यो पार्टीको म्यान्डेट त्यही नै हो। ती कुराहरू जो अनुमोदन भएको छ उसले सहर्ष अब कार्यान्वयन गर्न सक्दछ। जनताले त्यसलाई एक्जिट दिएका छन्। अब कानुन बमोजिम कसरी गर्ने, संविधान सम्मत प्रक्रिया र हाम्रो जुन एउटा परिपाटी छ त्यस बमोजिम त्यसलाई प्राप्त गर्नलाई अब नयाँ सरकार स्वतन्त्र हुन्छ। कम्तीमा पनि एउटा राजनैतिक प्रणालीको आशय त्यो हो। अब चुनौतीहरू पनि छन्।
तपाईँले चुनौती छन् भन्नुभयो, जस्तो यो मलाई के लाग्छ भने 15 साल, 2015 सालमा असाध्यै त्यो ठुलो दुई तिहाई बहुमत प्राप्त गरेको थियो र त्यसपछि सायद यो नै दोस्रो अवसर होला नेपालीहरूले झन्डै दुई तिहाईको नजिक एउटै पार्टीलाई म्यान्डेट दिएर संसदमा पठाएको छ, होइन? यो अवसरलाई चाहिँ उपयोग गर्नलाई सही दिशामा अगाडि लैजानको लागि यो नयाँ आएका सांसदहरूको भूमिका, तपाईँ एक संवैधानिक कानुनको पनि ज्ञाता भएको नाताले तपाईँ उहाँहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ, कसरी चाहिँ यो उनीहरूले गर्नुपर्छ?
अब दुईटा विषयहरू छन्। एउटा चाहिँ हामी रास्वपा पार्टीका रूपमा यसले गर्नुपर्ने काम कारबाहीहरू, दोस्रो संसदमा भाग लिने संसदीय प्रक्रियामा अनि संसदका उम्मेदवारहरूले गर्नुपर्ने कुराहरू, सदस्यहरूले गर्नुपर्ने कुराहरू, त दुईटै एक अर्कासँग अन्योन्याश्रित सम्बन्ध राख्दछन्। पहिलो कुरो त पार्टीको ले म्यान्डेट पाएको छ, त्यो म्यान्डेट कार्यान्वयन गर्नका लागि 5 वर्षको अवधि प्राप्त छ। त स्थिर सरकार भयो र कानुन बमोजिम त्यो म्यान्डेटलाई कार्यान्वयन गर्ने एउटा क्षमता विकास गरियो भने 5 वर्षभित्रमा सबै काम गर्न सकिन्छ, जुन घोषणापत्रमा, प्रतिज्ञापत्र, बाचापत्र जे भने पनि जे त्यसमा उल्लेख गरिएको छ। त त्यसका लागि त्यो तात्तातै सबै कुरा हुन सक्छ भनेको होइन। त घोषणापत्रलाई कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा 5 वर्षे एक्सन प्लान चाहियो। अनि त्यो एक्सन प्लानले यदि त्यो राम्रो छ र त्यसलाई चाहिँ प्राप्त गर्ने आधारहरू पर्याप्त रूपमा उल्लेख गरिन्छन्, इन्डिकेटरहरूको पनि व्यवस्था गरिन्छ भने 5 वर्षको अवधिमा ती सम्भव छन्, एउटा कुरा। त त्यसलाई गर्नलाई पहिलो कुरो त पार्टीको एउटा सङ्गठन बलियो हुनु पर्यो। अनि अहिले के देख्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको जितेर आएको हो। त राजनैतिक बल यदि प्रयोग गर्न सकिने अवस्था भयो भने छ, तर सङ्गठन एउटा कमजोर सङ्गठन हो। यसका मूल्य मान्यताहरू के हुन् भन्ने बारेमा आफ्ना सदस्यहरूलाई, पार्टीका क्याडरहरूलाई शाखा प्रशाखा देशभरि त्यो चाहिँ एउटा ट्रेन गर्नुपर्ने आवश्यकता छ, नम्बर 1 कुरो। अनि सँगसँगै के भनेदेखि पार्टीभित्रको आफ्नो जुन इन्टरनल डिसिप्लिन हुन्छ त्यसलाई पनि कायम गर्नुपर्छ। किनभने व्यावसायिक मान्छेहरू छन् धेरै, जो सामाजिक क्षेत्रसँग सम्बन्धित कम छन् र धेरै मान्छेहरू विभिन्न क्षेत्रबाट आएको तर राजनैतिक अनुभव कमै भएको, यद्यपि व्यावसायिक रूपमा राम्रो सफल युवा जोस जाँगर भएको र आफ्नो क्षेत्रमा केही न केही एचिभमेन्ट भएका मान्छेहरू नै हुन्, तर त्यो राजनैतिक संस्कृति त बिस्तारै चाहिँ प्रदान गर्नुपर्दछ, सिकाउनु पनि पर्दछ र त्यो नियमित प्रक्रिया हो। त सङ्गठन बलियो बनाउन त्यो भएन भने अनि हामी के हुन्छौँ भने एउटा प्राइभेट कम्पनी जस्तो हुन जान्छ। सबैले आफ्नो स्वार्थ हेऱ्यो भने साङ्गठनिक जुन उद्देश्य हुन्छ त्यो कसरी प्राप्त हुने त्यो पनि सोच्नु पर्यो। अनि जुन लिडरसिप छ त्यसले पनि बुझ्नु पर्यो कि हाम्रा राजनैतिक मान्यताहरूलाई कसरी हामीले कार्यान्वयन गर्दछौँ भन्ने कुरो। अनि अब हाउसको कुरो चाहिँ धेरै महत्त्वपूर्ण छ। एउटा त संसदीय पद्धति भनेको अन्य किसिमका पद्धतिहरूभन्दा अलिकति फरक हुन्छ। त सांसदहरू, कतिपय मान्छेलाई संसद भनेको त्यो बजेट पारित गराउने, आफ्नो जुन निर्वाचन क्षेत्र छ त्यसका लागि विकास कार्यक्रमहरू ल्याउने भन्ने बाहेक धेरै कुरो थाहा छैन। यद्यपि संसदले गर्ने काम यो हो, तर यो सबैभन्दा कमजोर प्रकृतिको काम हो। संसदले गर्ने भनेको कानुन निर्माण हो,
सबैभन्दा बलियो
होइन। पहिले सरकार निर्माण, सरकार निर्माण मात्र होइन, बनेको सरकारलाई निरन्तर सुपरिवेक्षण गर्ने, जवाफदेहिता खोज्ने, नम्बर 2 कानुन निर्माण, नम्बर 3 समसामयिक विषय राज्य सञ्चालनका लागि जे महत्त्वपूर्ण छ त्यसका बारेमा छलफल गर्ने, सरकारलाई निर्देशन दिने, सरकारले गरेका काम कारबाहीहरूलाई निरन्तर रूपमा चाहिँ मोनिटर गर्ने र फिडब्याकको सिस्टम डेभलप गर्ने। त्यस्तै अर्को चाहिँ के हो भनेदेखि कि बजेट पारित गरिदिने, सरकारले प्रस्ताव गर्दछ तर त्यसका बारेमा प्रशस्त चाहिँ छलफल गरेर निकास दिने, त्यस्तै बजेट कार्यान्वयन गर्न चाहिने ऐन कानुन नीति निर्देशन सबैमा सहमति उपलब्ध गराइदिने, काटछाँट गर्ने, यो सबै गरिन्छ र निरन्तर रूपमा कानुन निर्माणमा संलग्न गर्ने अहिलेका लागि, भविष्यका लागि। र सरकार प्रस्तावक हुन्छ प्रायःजसो र सरकारले गरेका कामहरूलाई जनमुखी बनाउने, त्यसलाई चाहिँ जहिले पनि एउटा विभिन्न एउटा संसदभित्रका विभिन्न पक्ष, संसदमा युवा छन्, संसदमा ज्येष्ठ नागरिकहरू छन्, संसदमा नयाँ दलहरू छन्, पुराना दलहरू छन्, एउटा राष्ट्रिय दृष्टिकोण कायम गर्ने र सरकारकै एजेन्डालाई चाहिँ कार्यान्वयन गर्ने गरी गर्ने, तर सर्वपक्षीय बनाएर। त त्यो चाहिँ जहिले पनि संसदको काम त्यो हो। त त्यो चाहिँ फेरि संसदको जुन आन्तरिक कारबाही हुन्छ त्यसका नियमहरू हुन्छन्, पार्लियामेन्ट्री प्र्याक्टिसहरू हुन्छन्, केही कुरो नियममा लेखिएको छ, केही कुरो चाहिँ अब पुराना जुन संस्कारहरू छन्, पद्धतिहरू छन्, त्यसबाट सिक्नुपर्ने हुन्छ। केही हाम्रा पनि छन्, केही विदेशीका छन्, तर त्यो पद्धतिलाई बुझेर चाहिँ यदि प्रयोगमा ल्याइयो भने अनि सरकार बलियो हुन्छ, सरकार जवाबदेहीपूर्ण हुन्छ र सरकारले यो म्यान्डेट जुन चाहिँ प्राप्त गरेको छ घोषणापत्र अनुसार त्यसलाई कार्यान्वयन गर्नलाई सम्भव हुन्छ। अब एकपल्ट अनुमोदन गरेको छ जनताले भनेर झ्याप्पै कार्यान्वयन हुँदैन, किनभने धेरैजसो कुरा गर्नलाई कानुन चाहिन्छ। जहाँ कानुन पहिलेदेखि छन्, नीतिहरू चाहिन्छ, त्यसलाई स्थापित गर्नुपर्छ। नीतिहरू भइसके पनि प्रशासनिक संरचनाहरू चाहिन्छ। त्यो संरचनाहरू भइसकेछ भने पनि अनि त्यसलाई हामीले कसरी चाहिँ कार्यान्वयनमा लैजान्छौँ भन्ने बारेमा हाम्रो एक्जिक्युटिभ, सरकारका जुन चाहिँ एक्जिक्युटिभहरू छन् हो, उनीहरूले पनि एउटा स्तरको गृह कार्य गर्नुपर्छ। त अहिले इमिडिएटली चाहिने चाहिँ ती कुराहरू हुन्।
तपाईँ यो चुनावमा जाँदाखेरि राजनीतिक दलहरूले स्थिर सरकारको लागि, यसअघिका सरकारहरू संसदमा बहुमत नपुगेका कारणले स्थिर हुन सकेनन्, अस्थिर भइरह्यो। स्थिर सरकारको लागि हामीलाई बहुमत दिनुहोस् भनेर गएका थिए र त्यसै अनुसार रासोपाले एकदमै ठुलो बहुमत पनि प्राप्त गरेको छ। यस्तो अवस्थामा तपाईँलाई लाग्छ अहिलेको कम्पोजिसन हेर्दा, अहिलेको बनोट हेर्दा फेरि यो स्मुथली जाला, स्थिर बन्ला सरकार?
यस्तो छ, सङ्ख्याको हिसाबले, सांख्यिकी भन्छन् होइन, त्यसको हिसाबले यो सरकार स्थिर सरकार हुन सक्दछ। तर स्थिरताका आधारहरू केवल सङ्ख्या मात्र होइनन्, होइन त। जसरी शान्तिका आधारहरू केवल सेना मात्र होइनन्, पुलिस मात्र होइनन्, त त्यति कुरा बुझ्यो भने अनि त्यो स्थिरताका लागि प्रयास गर्नुपर्छ।
त स्थिरताका लागि गरिने प्रयासहरू भनेको सबैभन्दा पहिले त के हुनु पर्यो भने जित्दाखेरि एउटा सरकार बलियो सरकार बनेको छ, यदि यो टिक्न सक्यो भने 5 वर्ष यसले एकदमै निरन्तर रूपमा काम गर्न सक्दछ। सङ्ख्या योसँग छ। अब क्वालिटी प्राप्त गर्नु पर्यो, न्याय चाहिँ यसले प्रदान गर्न सक्नु पर्यो, सबैको प्रतिनिधित्व दिन सक्नु पर्यो। कतिले चाहिँ प्रतिनिधित्व पाए होलान्, कतिले पाएनन् होलान्, जो पछाडि परेका छन् उसको सरकार पनि यही हो, हामीले सबैलाई प्रतिनिधित्व गर्छौँ भन्ने भावना पनि ल्याउनु पर्यो। त्यस्तै हाम्रो देशमा चाहिँ अब राष्ट्रिय एजेन्डाहरू छन्, त जोसुकै होस् त्यो राष्ट्रिय एजेन्डा भनेको हामीले चाहना, हाम्रो चाहना छ वा छैन भन्ने भन्दा पनि त्यो राष्ट्रिय प्रतिबद्धता छ त्यसमा भनेर ठान्नु पर्यो। जस्तो भनौँ हामी समावेशीकरणको एजेन्डा छ हैन, त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ। यो संविधान कार्यान्वयन हुनै सकेको छैन, किनभने अस्थिरता यति भयो कि सरकारले दिगो रूपमा कतिपय कामहरू गर्नै सकेन, हातै हाल्न सकेन। कतिपयमा हात हाल्यो तर धेरै स्पष्टतापूर्वक त्यो काम गर्न सकेको अवस्था छैन। कतिपय स्पष्ट छ तर संविधानको उद्देश्य पुरा भएको छैन। हामीले बनाएका कानुनहरू अनि के भने संविधानले सोचे अनुसार भएन कि भन्ने पनि गुनासोहरू छन्। सङ्घीयताको हामी प्रयोग गर्दैछौँ, नयाँ नयाँ आयोगहरू आएका छन्। त्यस्तै भनौँ हामीले चाहिँ यो के भने 3 तहको सरकारमा एउटा बलियो स्थानीय सरकारको परिकल्पना गरेको छ, त्यसका इस्युहरू छन्। त यी सबैका लागि कानुन बनेको छ तर कोही पनि सन्तुष्ट छैन। अब यो असन्तुष्टिका आधारहरूलाई निराकरण गर्नुपर्छ अनि अस्थिरता जुन छ त्यो समाप्त हुन्छ, स्थिर हुन्छ। त स्थिरताको आधार चाहिँ विवेक पनि हो हैन, मुनासिब माफिकका चाहिँ नीति तथा कार्यक्रमहरू हुन्, मान्छेले अनुभव गर्ने न्याय हो। त्यस्तै सबैलाई जब चाहिँ अवसरहरू प्राप्त हुन्छ, कानुनको शासन हुन्छ, भ्रष्टाचार निर्मूल हुन्छ या कम्तीमा पनि त्यो बाटोमा देश अघि बढ्न लाग्दछ, सुशासन हुन्छ, त ग्यारेन्टी गरेका कुराहरू मान्छेले घर दैलोमा पाउँदछन् अनि स्थिरता प्राप्त हुन्छ। त स्थिरता चाहिँ केवल सङ्ख्याले मात्र दिने भए त त्यो त, अनि स्थिरता हाम्रो देशमा सानो देश छ, विदेशीहरू पनि धेरै महत्त्वाकाङ्क्षीहरू छन्, छिमेकी महत्त्वाकाङ्क्षीहरू छन्, उनीहरूसँग बच्नु पनि पर्छ, देश पनि बचाउनु पर्छ र उनीहरूको विकास र सम्भावनाहरूबाट हामीले फाइदा पनि लिन सक्नुपर्छ। अनि त्यस्तै ठुला देशहरू छन्, अपेक्षा राख्दछन् होइन, जस्तो अमेरिका भयो, बेलायत भयो। बेलायतसँग त हाम्रो परम्परागत सम्बन्ध एकदमै राम्रो हो। राजाहरू हुन्जेलसम्म बेलायतीहरू हाम्रो सबैभन्दा ठुलो डोनर पनि थिए। यो के हो भने यो हालसाल यो प्रजातन्त्र अलिकति चाहिँ अलि कमजोर हुँदै जाँदाखेरि वैधानिक प्रजातन्त्र बलियो, तर चाहिँ जुन सतह मुनिको प्रजातन्त्र चाहिँ त्यो कमजोर हुँदै गएका कारणले गर्दा अनि हाम्रा सम्बन्धहरू अन्तर्राष्ट्रिय बिस्तारो कमजोर हुँदै गएका छन्। राष्ट्रिय सुरक्षाको प्रश्नहरू पनि आएका छन् र फरेन पोलिसीमा कमजोरीहरू पनि देखिएका छन्। यी सबै कुरामा यदि स्थिरता दिन सक्यो, देशको इन्ट्रेस्टलाई सबैभन्दा पहिले इन्स्योर गर्ने र सबैलाई हामी सबैका लागि योग्य छौँ भन्ने एउटा भावना पनि सृजना गर्ने हो भने अनि स्थिर हुन्छ। त स्थिरता केवल सङ्ख्याले मात्र दिन सक्दैन, त न त सैन्य बलले स्थिरता दिन्छ, न त प्रहरीको तालिमले मात्र स्थिरता हुन्छ। यहाँ प्रहरीको तालिम पुगेन भन्छन् नि, हाम्रो प्रहरीले सेनाले संसार गरेर चाहिँ ए क्लासको सर्टिफिकेट लिएर आउँछ, हामी चाहिँ तालिम पुगेन भन्छ। त्यो के हो भने अलिकति आफ्नो देश र आफ्नो क्षमता पनि बुझ्नु पर्यो। नपुगेको कुरा अरूहरू छन्, त त्यसलाई त्यो पुर्याउनेतर्फ पनि लाग्नु पर्यो।
यो जुन अहिलेको निर्वाचन पछिको जुन संसदको बनोट छ र यो संसदभित्र छिर्ने जुन राजनीतिक दलहरू छन्, प्रायःको सबैको सहमति एउटा कुरामा देखिन्छ, त्यो के भनेदेखि संविधान संशोधनको बारेमा। तपाईँलाई लाग्छ यो संविधान संशोधन गर्ने बेला भइसकेकै हो?
होइन, संविधान संशोधनको कुरा छ।
त्यो एजेन्डामा छ। सबै पुराना दलहरूले पनि भनिआएका छन् कि हामी अनुभवका आधारमा केही कुरा हामीले संशोधन गर्नुपर्छ। केही चित्त नबुझ्ने दलहरू थिए, अहिले त उनीहरू निर्वाचनमा राम्रो गर्न सकेनन्, तर निर्वाचनमा राम्रो गर्न नसके पनि उनीहरूले उठाएका प्रश्नहरू छन्, हैन? हामीले त्यसलाई हेर्नुपर्ने र संविधानलाई परिमार्जन गर्नुपर्ने पनि छ। त्यस्तै हाम्रो अनुभव जुन संविधानको कार्यान्वयन भएको छ त्यो हेर्दाखेरि कहाँ कहाँ हामीलाई चाहिँ सुधारका अवसरहरू छन्, कहाँ कहाँ हामीले चाहिँ परिमार्जन गर्न सक्दछौँ, त्यो हेर्दाखेरि 10 वर्षको अवधिमा त्यहाँ हामीलाई केही न केही त्यसबाट सहयोग नै हुन्छ। तर अब त्यो संविधान संशोधन गर्ने भन्ने कुरो त्यो ख्यालख्यालमा गर्ने कुरा होइन। त हामी धेरैले चाहिँ संविधान संशोधन गर्ने र के गर्ने भन्दा कोही भन्छ होइन, नेपाललाई कार्यवाहक प्रधानमन्त्रीको चाहिँ प्रणाली चाहियो,
अर्थात् कसैले भन्छ राष्ट्रपति कार्यकारी हुने प्रणालीमा जानु पर्यो,
हो, कसैले भन्छ राष्ट्रपतिलाई चाहिँ कार्यकारी अधिकार दिनु पर्यो, कसैले भन्छ राजालाई चाहिँ पुनर्स्थापना गर्नु पर्यो, अब कसैले भन्छ हिन्दू राष्ट्र चाहियो, त कसैले भन्छ होइन होइन, हाम्रो जुन धर्मनिरपेक्षता छ त्यसलाई अझ बलियो बनाउनु पर्छ, नेपालमा धर्म परिवर्तन सम्बन्धी कानुन फाल्नु पर्यो, सबैलाई क्रिस्चियन र चाहिँ अन्य धर्ममा परिवर्तन गर्ने अवसर प्रदान गर्नु पर्यो र
अहिलेको बहस यिनै कुरामा छ। कसैले त के पनि भनिरहेको छ, दलहरू चुनाव उठ्नेले नि के भनिरहेको छ भने यो हाम्रो जुन प्रदेश सभाको सङ्ख्या छ नि सभासदहरूको सदस्यहरूको एकदम ठुलो भएको छ, यो घटाउनु पर्यो भन्ने छ,
हो घटाउनु पर्यो भन्ने पनि छन्, प्रदेश सङ्ख्या बढाउनु पर्यो भन्ने पनि छन्।
पर्यो भन्ने पनि छन्।
त्यस हुनाले यी सबै कुराहरू आफ्नो कन्स्टिट्युएन्सीको एक्सप्रेसन हो। म युवाले युवाको कुरा गरेका छन्, ज्येष्ठ नागरिकले ज्येष्ठ नागरिकको कुरा गरेका छन्, होइन त?
कुरा गरे हो
अब जो शोषित पीडित छ उनीहरूले आफ्नो पीडाको कुरा गरेका छन्।
गरेका छन्।
अनि धेरै कम मान्छेहरू छन् जसले सम्पूर्ण देशको र हाम्रो भविष्यको कुरा गरिरहेका छन्। त पहिले त त्यो एउटा राम्रो निष्पक्ष एक्सपर्टहरूको टास्क फोर्स बनाउनु पर्यो। तपाईँ टास्क फोर्सले अध्ययन गर्नु पर्यो कि यो नबुझेका मान्छे स्वार्थवश बोलेका कुराहरू, आफ्नो सानोतिनो राजनैतिक एजेन्डा, भविष्यकालमा आफूले खोजेको स्थानलाई हेरेर बोलिएको कुरालाई धेरै महत्त्व दिनु हुँदैन।
तपाईँले एउटा टास्क फोर्स बनाउने भन्नु नि, यो संविधान संशोधनको लागि एउटा टास्क फोर्स बनाउने कुरा गर्नुभयो, त्यो सरकारले बाहिरबाट बनाउने या संसदभित्रबाटै बनाउन सकिन्छ, के छ त्यसो?
हो, त्यो बाहिरबाट पनि बनाउन सकिन्छ, संसदभित्रबाट पनि बनाउन सकिन्छ।
कुन चाहिँ राम्रो होला त्यो?
बाहिरबाट बनाउँदा राम्रो। संसद भनेको हाम्रो गृह कार्य गरिसकेर अनि संसदमा प्रस्ताव लैजाने हो। संसदमा खालि ख्याल ख्यालमा जाने होइन, ढाङ्ग्रो बजाउने ठाउँ होइन संसद। संसदलाई मान्छेले आफ्नो अज्ञानताको शिकार बनाउनु हुँदैन। संसद त धेरै आदरणीय मान्छेहरू बस्ने ठाउँ हो। त्यसैले त हामीले सांसदलाई माननीय भन्छौँ। तपाईँलाई कसैले भन्दैन, मलाई पनि भन्दैन, होइन?
हो, भन्दैन, ठिक ठिक।
किनभने त्यो हामीले त्यत्रो जिम्मेवारी पाएका छैनौँ। संसदमा जाने हो, तर पहिले टास्क फोर्सले बनाउनु पर्यो र टास्क फोर्स बनाउँदाखेरि अनि योग्य मान्छेहरू जसले त्यो विषयमा काम गरेको छ, होइन, जोसँग त्यो चरित्र छ, प्रतिभा छ र देशले साँच्चीकै विश्वास गर्न सक्छ, यतिको मान्छेले भनेपछि विरोध गर्ने होइन, अलिकति अध्ययन गरेर आफ्नो कुरा राखौँला भन्ने अवस्था हुनुपर्छ। अनि उसले यो 10 वर्षको अवधि सबै स्टेक होल्डर अर्थात् सरोकार समूहहरूसँग छलफल गरेर अनि आफ्ना कुराहरू राखिसकेपछि अनि त्यसपछि तपाईँको के हुन्छ भनेदेखि त्यो रिपोर्टका आधारमा विकल्पहरू प्रस्तुत गरिदिएपछि अब सरकारले अनि एउटा पोजिसन लिने हो। तर टास्क फोर्सले भनिदिनु पर्यो कि यो देशका जनजातिहरूले के भनिरहेका छन्, मधेसीहरूले के भनिरहेका छन् र यो देशको दलितहरूले के भनिरहेको छन्, महिलाहरू, युवाहरू, यो उनीहरूको मतलब एकदमै राम्रो निष्पक्ष अध्ययन हुनु पर्यो, कमी कमजोरी सहित चाहिँ पोजिसनिङ गरिदिनु पर्यो।
दलितहरूले के भनिरहेछन् होइन?
अनि सरकारले भन्छ ओहो, अब हामीसँग एउटा ग्राफिक चाहिँ तस्बिर छ जसलाई हामीले छर्लङ्ग बुझ्न सक्छौँ, कसको चाहना के हो, किन त्यस्तो चाहना राखिएको हो। सरकारले आखिर 2/3 सरकार एक्सपर्टले बनाउने होइन, त्यो त जो जनमुखी मान्छेहरू छन्, चुनाव जितेर आएका छन्, उनको सरकार हो।
उनीहरूले नै त्यसको
त जसले म्यान्डेट पाएको छ उसले प्रस्ताव लैजाने हो। एक्सपर्टले शासन गर्ने भए त किन त्यहाँ एबिसिडीलाई हो, चुनावबाट ल्याउनु पर्ने?
चुनावबाट ल्याउनु
त एक्सपर्टले आफ्नो कुरो राखिसकेपछि छनौट गर्ने अधिकार नेपाल सरकारको हुन्छ। अहिले हामीसँग एउटा बलियो सरकार हुन सक्दछ, छ, अब आउँदैछ। त्यो सरकारले अब छनौट गर्दछ हामीले के गर्ने भनेर। सबै कुरो एक्सपर्टले शासन गर्नु पर्दैन, हैन? एक्सपर्टले अनि जोखिम पनि लिनु पर्दैन, आफ्नो कुरो भन्छ, हिँड्छ।
तर लिने त सरकारले हो।
अब सरकारले चाहिँ जोखिम पनि लिन्छ, उसँग त्यो राजनैतिक पुँजी छ कि छैन जुन अपेक्षा गरिँदैछ त्यो पनि हेर्छ। अनि सरकारले प्रायोरिटाइज पनि गर्छ, कति कुरो अहिले गर्ने, कति पछि गर्ने। र सरकारले भने अनुसार होइन, यसलाई यसरी गरौँ भनेर राजनीतिक निर्णय पनि गर्दछ।
तपाईँले गर्छ। तपाईँले अहिले भन्नुभयो नि यो संविधान संशोधनको लागि संसदभन्दा बाहिरकै एउटा टास्क फोर्स बनाउनु राम्रो हो, उचित हो, राम्रो हो भन्ने तपाईँले भन्नुभयो।
राम्रो हो।
अब यो संविधान संशोधनको कुरा त उठ्छ नै, र संविधान संशोधनको कुरा उठ्दा फेरि ल त्यस्तो टास्क फोर्स बाहिरै बन्यो मानौँ, तर त्यो अन्तिममा जानु त कहाँ पर्छ भन्दा संसदमै जानुपर्छ।
संसदमै जानुपर्छ।
त्यो किनभने जनताको हाउस त त्यही हो। त्यसकारण अब त्यो कस्तो भइरहेको छ भने अहिले मानिसहरूले के भनिरहेका छन् संसदको बनोटको बारेमा, जस्तो संसद भन्नाले त एउटा प्रतिनिधि सभा हुन्छ प्रत्यक्ष निर्वाचित हाउसको रूपमा, अर्को हामीसित राष्ट्रिय सभा छ, अनि यो दुईटा हाउसलाई, यो दुईटा सदनलाई अलिकति चेक गर्नको लागि संवैधानिक रूपमा, सिरेमोनियल रूपमा चाहिँ हामीसित राष्ट्रपतिको कार्यालय पनि छ, अर्थात् राष्ट्रपति पनि छ नि। यो तिनटाको चेक्स एन्ड ब्यालेन्समा नै कानुनको निर्माण अर्थात् संविधानको संशोधनको कुरा अगाडि बढ्न सक्ला। अब मानिस चाहिँ अहिले के भनिरहेछन्, अहिले आम मानिसमा चाहिँ के कुरा उठिरहेछ यति बेला चाहिँ भने, अब रासोपाले त दुई तिहाईको नजिक पुर्याइसक्यो, पाइ नै सक्यो भन्ने छ। पाइसक्यो भने उसलाई त अब राष्ट्रपति शासनमा लैजान पनि, अरू संविधान संशोधन गर्न पनि प्रतिनिधि सभाको दुई तिहाईको बहुमतबाट त ऊ मजाले सकिहाल्छ, यो गर्न सकिहाल्छ भन्ने छ। अर्को थरी फेरि के छ भने होइन, उसले मात्रै त गर्न सक्दैन, राष्ट्रिय सभा पनि छ, राष्ट्रपति पनि छ। यो अब अहिले तपाईँले के बताइदिनु पर्यो भने अहिले स्पष्ट रूपमा प्रतिनिधि सभामा जुन विधेयक जान्छ त्यो प्रतिनिधि सभा र राष्ट्रिय सभाकै भूमिका कस्तो हुन्छ, यिनीहरूको अन्तर सम्बन्ध के हो बताइदिनुहोस् न।
हो, त्यो एकदमै महत्त्वपूर्ण पक्ष हो, किनभने हामी सरकार बलियो छ भन्नुको तात्पर्य यति मात्र हो कि प्रतिनिधि सभाले सरकार निर्माण गर्दछ, प्रतिनिधि सभामा प्रधानमन्त्रीको बलियो चाहिँ सपोर्ट छ, आफ्नै पार्टीको।
सपोर्ट छ।
यो संयुक्त सरकार होइन, दुई चारजना मान्छे बरालिएर जालान् पनि, दुई चारजना आउलान् पनि, तर पार्टीभित्रको जुन इन्टरनल स्ट्रेन्थ छ संसदीय दलभित्रको, त्यसले गर्दाखेरि प्रधानमन्त्रीले नचाहिँदो कुरामा कसैसँग कम्प्रोमाइज गर्नु पर्दैन र प्रधानमन्त्रीलाई अब हामी तपाईँलाई हाम्रो जुन विश्वास फिर्ता लिन्छौँ भनेर थ्रेट गर्ने कुनै कोलिसन पार्टनर हुँदैन, त्यसैले बलियो छ। तर सरकारको प्रतिनिधि सभाको सपोर्टको हकमा सरकार देशभरिका लागि बलियो छ र सरकार तेस्रो तहका लागि बलियो छ र सरकार दोस्रो तहका लागि बलियो छ र राष्ट्रपतिका लागि बलियो छ र अदालतका लागि बलियो छ र ती कुराहरू हेर्नुभयो भने छैन। त्यहाँ सन्तुलन खोज्नुपर्छ अनि सन्तुलन नै संविधानवादको एउटा उच्चतम बिन्दु हो। त अब हामीले कसरी हेर्नु पर्यो भने कि यो सरकारले, जस्तो मैले भने, टास्क फोर्सले यदि रिपोर्ट दिएको छ भने अब जुन जुन स्टेक होल्डरहरू छन् सबैलाई बुझेर अनि एक्सपर्टबाट परीक्षित गरेर अनि उसले एउटा प्रस्ताव लैजान्छ, होइन संसदमा होइन, सरकारलाई दिन्छ।
संसदमा लान्छ, सरकारलाई दिन्छ।
अनि सरकारले क्याबिनेट मिटिङ गर्छ, छलफल गर्छ अनि भन्छ ल यसलाई हामी अहिले यसलाई हामी चाहिँ अध्ययन गरौँ, सबै कुरा चाहिँ हामी गर्न सक्दैनौँ, यो धेरै चाहिँ आदर्शको कुरो भयो, हामीले धान्न सक्दैनौँ, हाम्रो राजनीतिक बल त्यति छैन, या यो रूपमा गयौँ भने हामीले राष्ट्रिय एकता राख्न सक्दैनौँ।
संसदमा
यो रूपमा गयो भने मानव संविधान राम्रो होला तर सरकार अस्थिर हुन पुग्दछ। अनेक आधारहरू हुन सक्दछन्। कुनै सरकारले पनि आफ्नो गर्दन काटेर अनि संविधान संशोधनको प्रस्ताव ल्याउँदैन, ल्याउनु हुँदैन। देशको दीर्घकालीन जुन हित हुने कुराहरू छ त्यसलाई सरकारले विचार गर्दाखेरि होइन यो यस्तो गर्नु हुँदैन भन्ने लाग्छ भने सरकारले नगर्दा हुन्छ। तर परिस्थिति ए यस्तो पो हुँदो रहेछ भन्ने कुरो चाहिँ सरकारले बुझ्नु पर्दछ। निर्णयकर्ता सरकार नै हो। उसले त्यसका आधारमा केही कुरा मान्ला केही नमान्ला एउटा संविधान संशोधनको, अनि उसले एउटा ग्रिन पेपर बनाउँछ, होइन, हरित पत्र बनाउँछ त्यो सरकारले।
सरकारले।
त्यो हरित पत्रमा अब उसले भन्छ ल हामी कुरा गरौँ यसका बारेमा, हामीले पोजिसन लिएका छैनौँ, तर
उसले पब्लिक ओपिनियन पनि गर्न सक्छ, राजनीतिक दलहरूको बिचमा,
हो एकदमै त्यो हरित पत्र भनेकै पब्लिक ओपिनियन, विभिन्न चाहिँ मन्त्रालयहरू, विभिन्न दलहरू, सामाजिक सङ्घ संस्थाहरू, स्टेक होल्डरहरू, जोसुकै पनि तपाईँ छलफल गर्नुहोस्, दिनुहोस्।
दलहरूका बिचको सम्बन्ध छलफल गर्न
यसलाई मान्छेलाई तात्ने होइन कि सेलाउने अवसर दिने, एउटा कुल चाहिँ के भनेदेखि प्रतिक्रिया लिने सबैसँग, अनि त्यो बुझेर त्यसपछि श्वेतपत्र निकाल्ने हो। अब सरकार यो चाहिँ विषयमा संविधान संशोधनमा जाँदैछ।
र
हिजो के भनियो भने जसले प्रस्ताव राखे उनीहरूले संवैधानिक प्रणाली बुझेकै छैन, धेरैलाई थाहा पनि छैन।
बस
अनि यो के हुन्छ भने अब आँखा नदेखिकन हात्ती छाम्दाखेरि त भित्ता हो कि हात्ती हो, त्यो त त्यस्तो परिस्थिति हुन्छ। त धेरैले भन्थे हाम्रो देशमा यो निर्वाचन प्रणाली यस्तो छ, समानुपातिक मिश्रित, यसबाट एकमना सरकार बन्नै सक्दैन।
दुर्घटना हुन नि सक्छ, त कहिले बहुमत आउँदैन भन्थे, आउँदैन हो,
अहिले एकमना मात्र होइन, दुई तिहाईको पनि बन्न सक्दो रहेछ भन्ने त देखियो नि।
दुई तिहाईको बन्न सक्दो रहेछ। देखियो देखियो,
त भनाइको अर्थ हाम्रो निर्वाचन प्रणाली नै खराब रहेन रहेछ,
संविधान खराब रहेनछ, निर्वाचन प्रणाली खराब रहेनछ, होइन?
होइन? एक्ज्याक्टली। त्यस्तै कतिले भन्थे चाहिँ के भनेदेखि यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर्नु पर्यो। अब योभन्दा प्रत्यक्ष के हुन्छ? हामीले एकदमसँगले के अरे भने प्रधानमन्त्री केपी ओलीको पनि चाहिँ पूर्व प्रधानमन्त्री अनि नयाँ प्रस्तावित गगन थापाको पनि, केपी के अरे बालेन्द्र शाहको पनि अनुहार देखाएर फोटो टाँसेर नै भोट माग्यौँ, होइन?
प्रधानमन्त्रीको बालेन्द्र शाहको हो,
यसरी माग्यौँ कि अहिले चलखेल गर्न सक्ने अवस्था पनि छैन, होइन?
छैन छैन,
किनभने जनताले अभिमत दिइसके, अब तपाईँले कैफियत गर्नुभयो भने लगार्छन्, किनभने ठग्न त पाइँदैन आँकाआँकी, र बोलेका कुराहरू सबै अब त प्रुफ छन्।
बस।
त त्यस हुनाले हामीले बुझेर प्रस्ताव गरेको छैन। जस्तो संसदीय व्यवस्थाको गुण के हो भनेर आज मान्छेले देखे, जब जनता सडकमा आउँदो रहेछ त कत्रो चेन्ज हुन सक्दो रहेछ।
अब यहीँनिर तपाईँले यो भन्दै आउनु हुँदाखेरि अब सरकारले संविधान संशोधनको विधेयक, त्यो त विधेयककै रूपमा जान्छ, संसदमा मन्त्रीपरिषदले पास गरेर लग्यो, अनि राखेपछि संसदमा प्रतिनिधि सभा भनौँ न छलफल हुन्छ, त्यहाँ त रासोपाको त दुई तिहाई नै छ, अब उसले अनुमोदन गर्यो त्यसलाई, अब त्यो जान्छ कहाँ?
विधेयक हो, हो हो। हो। त यो के छ भने अनुमोदन भन्ने अब राजनीतिक रूपमा हामीले भन्ने शब्द हो, तर सरकारले पोजिसन लिएपछि उसले संविधान संशोधन सम्बन्धी संविधान नेपालको संविधान तेस्रो संशोधन विधेयक होइन 2082 या 2083 भनेर उसले बनाउँछ।
82 83
अनि जुन श्वेतपत्र हुन्छ उसले भन्छ हेर अब यो विधेयकले गर्ने यो हो, यसलाई हामीले हाम्रो संसदीय भाषामा त्यो चाहिँ त्यो विधेयकको एक्सप्लेनेटरी मेमोरेन्डम भन्छौँ, व्याख्यात्मक टिप्पणी भन्छौँ। किन सैद्धान्तिक कारण के हो, किन यो ल्याइयो, सँगसँगै हुन्छ। हरेक ल्याइएको संशोधनको टिप्पणी त्यसमा राखिएको हुन्छ र त्यो केवल प्रावधान मात्र होइन।
सँगै हुन्छ।
अब हामी जथाभावी बोल्दैनौँ, हामी अथेन्टिक भाषामा कुरा गर्न सक्छौँ। र त्यो चाहिँ जब सरकारले प्रस्तुत गर्दछ अनि यदि त्यसलाई चाहिँ हाम्रो संविधानको सिस्टमले के भन्छ भने त्यो एक महिनाभित्र प्रस्तुत गर्ने बित्तिकै संविधान संशोधन विधेयक यदि अब त्यसका कुराहरू यदि प्रदेशको अधिकार वा प्रदेशको सीमाङ्कनसँग सम्बन्धित छन् भने अब यो केवल सङ्घीय संसदको अधिकार मात्र होइन।
अधिकारमा पर्दैन। बस।
भनाइको अर्थ एक महिनाभित्र अब छलफल गर्नु सैद्धान्तिक, तर त्यो सैद्धान्तिक छलफलपछि तुरुन्त यसलाई तपाईँ प्रदेश पठाउनु पर्यो।
प्रदेश सभामा पठाउनु पर्यो।
प्रदेश सभा सीमाङ्कनको बारेमा हरेक प्रदेशको समान अधिकार छ। तपाईँ त र जस्तै प्रदेशको अधिकारहरूको सम्बन्धमा
ए त्यो चाहिँ भने सातै प्रदेशमा पठाउनु पर्यो।
एकदमै, र साथै प्रदेशमा पठाएर मात्र भएन, हरेक प्रदेश सभाले बहुमतले त्यसलाई स्वीकृति दिनुपर्छ नम्बर 1।
पारित गर्नु।
र के भनेदेखि प्रदेश सभाले स्वीकृति दिनुपर्छ र 7वटा मध्ये कम्तीमा पनि 4वटा प्रदेशले चाहिँ बहुमतले दिनु पर्यो।
चारवटाले त दिनु पर्यो, दिनु पर्यो।
त बहुमत दुईटा हुनु पर्यो प्रदेश लेभलमा, हैन?
एउटा प्रदेश सभाभित्रको बहुमत, एउटा प्रदेशको बहुमत
सभाभित्रको बहुमत, सभाभित्रको बहुमत हरेक सभामा हुनु पर्यो, हैन?
पर्यो।
अनि त्यसका आधारमा निर्णय हुन्छ र त्यो संशोधन विधेयकलाई स्वीकृति दिने जुन छ त्यो चाहिँ कम्तीमा 4वटा प्रदेशले स्वीकार गर्नु पर्यो।
सातमा बहुमतै हुनु पर्यो।
त त्यस हुनाले र धेरैजसो हामीले के बुझ्नु पर्यो भने यो सङ्घीय मुलुक भएको हुनाले पावरको स्ट्रक्चरमा छुनुभयो कि प्रदेशको अधिकार सुरु हुन्छ है।
त्यो त्यसरी त्यहाँबाट पारित भएर आयो मान्नुहोस्, सातै प्रदेशबाट आयो,
हो, र मानौ उनीहरूले स्वीकार गरेनन् भने तुइयो, अब सरकार असफल भयो संविधान संशोधनको हकमा, सङ्घीय सरकार नेतृत्व नभएपछि
त्यही हो, सकियो त्यो। त्यो राष्ट्रिय सभामा त्यो विधेयक जानै परेन।
परेन है।
यदि त्यहाँबाट पास भएर आयो भने चाहिँ फेरि राष्ट्रिय सभामा जान्छ त्यो।
हो, त्यो जान त्यो त्यसपछि यताबाट क्लियरेन्स दिएपछि अब त्यसपछि अनि जुन प्रतिनिधि सभामा बाँकी काम कारबाहीहरू छन्, हो त्यो काम प्रतिनिधि सभामा पेश गरिएको छ कि राष्ट्रिय सभामा पेश गरिएको छ। यदि हाउस अफ ओरिजिन जुन हो हैन, त्यसमा फर्केर आउँछ र त्यहाँ छलफल हुन्छ, त्यहाँ पारित भयो भने अब त्यसपछि माथिल्लो सदन या तल्लो सदन त्यसपछि जाने हो अर्को सदनमा।
त्यो विधेयक जुन हो,
त हामीले के बुझिरहेको छौँ भने कि सरकारसँग बहुमत छ, त्यो बहुमत केवल प्रतिनिधि सभाको बहुमत हो।
सरकार चलाउनको लागि बहुमत हो त्यो,
हो, सरकार चलाउने बहुमत हो र सरकार चलाउने बाहेक पनि त्यो बहुमतले के के गर्न सक्छ भने म भनिदिन्छु, नभनेको कुरा पनि, त्यो बहुमतले प्रतिनिधि सभाले गरेको कुनै निर्माण गरेको कुनै कानुन छ, पारित गरेको या कुनै संशोधन गरेको छ के अरे भनेदेखि त्यसलाई यदि राष्ट्रिय सभाले स्वीकार गर्दैन भने त्यो स्वीकार नगरेको विधेयक पनि प्रतिनिधि सभाले स्वीकार गर्दैनौँ भने हामी चाहिँ 2 महिनापछि हामी राष्ट्रपतिसँग एकल रूपमा हाम्रै बलमा चाहिँ प्रमाणीकरण गराइदिन्छौँ भन्न सक्छन्।
अघि भन्यौँ हामीले त्यो कुरा हो। ए त्यो कतिचोटिसम्म राष्ट्रिय सभामा एकचोटि पठाएपछि हुन्छ?
त्यो त एकपल्ट, दुईपल्ट, तिनपल्ट, अङ्ग्रेजीमा पिङपङ भन्छन् तपाईँको। त्यो भनेको के भने ब्याक एन्ड फोर्थ गर्न सकिन्छ है। माथिल्लो सदनले तल्लोलाई पठाउने, तल्लोले माथिल्लोलाई पठाउने गर्न सकिन्छ।
तर सहमति खोज्नका लागि
तर धेरैपल्ट चाहिँ ब्याक एन्ड फोर्थ गर्दा चाहिँ इरिटेट पनि हुन्छन्। त सामान्यतया के हो भने सकेसम्म एक अर्कालाई एकोमोडेट गर्छन् र हाम्रो जुन संसदीय परिपाटी छ यो दुईपल्ट पठाउने चलन पनि छैन, प्राय मिलेकै हुन्छ, एकपल्टमै गर्छन्।
पहिलोचोटिमै
यदि अर्थ विधेयक छ भने 15 दिनभित्र यदि उसले पारित गरेर पठायो भने पारित गरेरै त्यसलाई प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइन्छ।
ठिक छ,
यदि गरेन भने अब प्रतिनिधि सभाले होइन हामी राष्ट्रिय सभालाई पर्खिँदैनौँ भन्छ भने सिधै पनि पठाउन सकियो एकदमै 2 महिनापछि।
सिधै पठाइदिन्छ राष्ट्रपति कहाँ।
त राष्ट्रिय सभाको अधिकार कानुन निर्माणमा 2 महिना डिले गर्ने हो। त्यो डिलेइङ पावर बाहेक कानुन निर्माणमा उसको फाइनल ओपिनियन हुन सक्दैन।
2 महिनाभन्दा डिले गर्न सक्दैन।
सक्दैन। त्यसपछि चाहिँ अब सामान्यतया त्यो जवाफ आए पनि नआए पनि उसले अगाडि बढ्न सक्दछ। तर संविधान संशोधनको कुरामा 275 जनाको तल्लो सभा र 59 जनाको माथिल्लो सभाको हैसियत बराबर छ। भनाइको अर्थ यहाँ यो हाउस सानो हो, यो ठुलो हो, यो तलको हो, निर्वाचित हो, यो माथिको हो, तिनजना मनोनित पनि छन् भन्ने हिसाबमा कुनै तर्क लाग्दैन।
त्यो हुँदैन।
भनेको अर्थ संविधान किन भन्दा तपाईँको माथिल्लो सदन चाहिँ सङ्घीय सभा हो। सङ्घीय सभा भनेको ऊ चाहिँ नेपालको सङ्घीयताको संरक्षक चाहिँ हाम्रो राष्ट्रिय सभालाई मान्नु पर्दछ।
राष्ट्रिय सभा हो।
किनभने राष्ट्रिय सभाको जुन तपाईँको सदस्यहरू हुन्छन् ती सदस्यहरूलाई कसले निर्वाचन गर्छ भन्दा प्रदेश सभाका सदस्यहरू र स्थानीय तहका चाहिँ के भनेदेखि अध्यक्ष र उपाध्यक्ष, मेयर वा डेपुटी मेयरले गरेको हुन्छ।
निर्वाचन प्रक्रिया सदस्य खाली हुँदैन, प्रदेश र स्थानीय तहका र उपाध्यक्षले गर्छन्। हो,
त उनीहरूले तेस्रो तह र दोस्रो तहको प्रतिनिधित्व गर्दछन्।
बस।
सङ्घीयता चाहिने चाहिँ क्षेत्र त्यो हो नि त, तहहरू तिनीहरू हुन्। त्यस हुनाले अब संविधान संशोधनमा राष्ट्रिय सभाको समान भूमिका हुन्छ। त्यहाँनिर त्यो कुनै पिङपङ रुल पनि हुँदैन। त्यहाँनिर तपाईँले कन्भिन्स गर्नु भएन भने उसले अड्किएर बस्दिन सक्दछ।
धेरै ब्याक एन्ड फोर्थ भइरहँदैन, त्यो पनि हो।
त्यो चाहिँ त्यो सहमति भनेको सहमति नै हो है।
बस बस। अब विपिनजी, तपाईँ संविधानको विज्ञका हिसाबले, संविधानविदका हिसाबले पनि तपाईँलाई लाग्छ संविधानमा संशोधन अहिले जरुरी नै छ?
मैले देख्दा के भन्छु भने हाम्रो संशोधन चाहिएको छ। अनि अहिले त यो संविधानलाई कसैले विरोध गरेको छैन। संविधानको विरोध गरेर बसेको विप्लव नेता विप्लवले पनि भोट हालिरहेको फोटो मैले देखेको थिएँ यसपालि। अर्थात् हामी यो संविधानको मार्जिनमा कोही पनि छैन, everybody is on the mainstream. त्यस हुनाले हामी संविधानको त्यत्रो विरोध छैन, तर हिजो थियो, कतिपय प्रश्नहरू थिए। अहिले अब कुनै क्रान्ति छैन, अशान्ति छैन, देशमा एउटा ठुलो बहुमत आइसकेको छ। हामी यो पुरानो जुन इस्युहरू छन् सधैँका लागि निमिटान्न पार्छौँ, यद्यपि प्र्याक्टिकल्ली त्यो हुँदैन।
अलिकति यो संविधान निर्माणकै बेलामा पनि मधेसको असहमति थियो, त्यसलाई संशोधनबाट केही समाधान खोज्नु
त हो, गर्न सकिन्छ, गर्न सकिन्छ। हेर्नु, मधेसको पनि के छ भने यो जुन इस्युहरू छन् त्यसलाई चाहिने भन्दा बढी नै एम्फेसिस गरेको हो होइन। हाम्रो इस्यु मैले के देख्छु भने जनजातिको पनि त्यही हो, दलितको पनि हो। यो समस्या संविधानको होइन, हाम्रो समस्या नेतृत्वको हो। अहिलेको नेतृत्वले यदि चाह्यो भने उसलाई राजनीतिमा कुनै भेस्टेड इन्ट्रेस्ट छैन अहिलेसम्म होइन, कसैलाई मतलब टेक्नु पनि छैन, समाउनु पनि छैन, अनि प्रस्ताव लग्नका लागि पर्याप्त स्थिरता छ।
हो,
उसले यदि राष्ट्रिय रूपमा यदि होमवर्क गरेर लैजान सक्छ भने लग्दा राम्रो। तर हाम्रो चुनौती हतार गर्नुभन्दा यसलाई 1-2 वर्ष पर्खिनुहोस्, पहिले संविधानको कार्यान्वयनमा जाउँ। ती प्रावधानहरू जो कार्यान्वयन हुन सकेका छैनन् त्यसलाई 100% कार्यान्वयन गरौँ।
कार्यान्वयनमा लैजाउँ,
ती ऐनहरू जसले कैफियत गरेका छन् ती कैफियत भएका ऐनहरूलाई सङ्घीय जुन एउटा मान्यता छ त्यसअनुसार त्यसलाई चाहिँ सफा गरौँ, त्यसलाई अझ अपडेट गरौँ र हाम्रो अनुभवका आधारमा जहाँ जहाँ बटलनेकहरू छन् हो त्यसलाई पनि अलिकति जहाँ जहाँ सुधार गर्नुपर्छ त्यो पनि गरौँ। यसमा देशलाई रिस्क कम हुन्छ र तपाईँ शान्तिपूर्वक सजिलैसँग त्यो उद्देश्य प्राप्त गर्नु सकिन्छ जुन चाहिँ संशोधनबाट गर्ने हो। संशोधनले चाहिँ किताकाट गर्छ कि किताकाट भनेको यत्रो जनमत छ, यत्रो पावरफुल सरकार आएको छ, अब यो सरकारले आफ्नो जनमतलाई म्यान्डेटलाई बाँधेर राख्न सकेन भने छरिन्छ, जोडेर राख्न सकेन भने हुत्तिन्छ र विरोधी त भइहाल्छन् नि। जति बलियो चाहिँ नेता भयो त्यति शत्रु बढी हुन्छन्।
बढी हुन्छ। हो हो।
त त्यस हुनाले त्यो बाटो हिँड्नुभन्दा सरल बाटोबाट पनि गर्न सक्दछ। तर जनताले त प्रतिफल खोज्दछ, अनि तपाईँले प्रतिफल तत्काल दिन सुरु गर्नु पर्यो। मैले भने अघि 5 वर्षको कार्ययोजना बनाउनुहोस् भनेर। नयाँ योजनाहरू पनि केही चाहिँदैन। जलविद्युतदेखि लिएर नेपालको सहरीकरणदेखि लिएर यो सबै कुराहरू हामीसँग सबै कुरो नीतिगत रूपमा छ। तर जस्तो भनौँ, नेपालमा जति पैसाको विनिमय विनियम सरी यो विनियोजन गरिएको छ प्रोजेक्टहरूमा र जति ठुला ठेक्काहरू राष्ट्रिय गौरवको योजना भनेर जति लगानी गरिएको छ या कमिट गरिएको छ, त्यो कार्यान्वयन भइदिएको भए हाम्रो देशको मुहार फेरिसकिने थियो। तर किन अहिले त के हो भने मुहार फेर्छु भनेर ऱ्याप गाउने मान्छे नै अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ भनेपछि त्यसलाई कार्यान्वयनपट्टि जानु पर्यो र अस्थिरता सिर्जना गर्ने, देशलाई डिभाइड गर्ने भन्दा देशलाई युनाइट गर्ने र साना साना सुधारहरूबाट हाम्रो भविष्यलाई सुनिश्चित गर्दै जाने बाटोमा हिँड्ने। जब आस्था र विश्वास कमाउनुहुन्छ अनि ताली बजाएर उहाँको संशोधन पारित हुन्छ। त्यो आधार क्रिएट गर्नुपर्छ। अहिले त संशोधनको कुरा ल्याउने बित्तिकै ल यो मान्छे त एन्टी जनजाति रहेछ, एन्टी बाहुन छेत्री पो रहेछ त, एन्टी मधेसी पो रहेछ, दलितलाई त देख्न नसक्ने रहेछ भन्ने कुरो भइसक्यो। अहिले त जनतालाई जोड्ने हो। जस्तो राष्ट्रपतिको कुरा आइरहेको छ, यो राष्ट्रपति 2 वर्षमा बिदा भएपछि नयाँ आउनु होला, नयाँ राष्ट्रपति हामीले कसरी जनजातिबाट दिन सक्दछौँ? यो राजसभामा जनजातिको तपाईँको चाहिँ नेतृत्व वर्गमा प्रतिनिधित्व छैन, कसरी गराउन सकिन्छ? त्यतापट्टि यो पार्टीले सोच्नु पर्यो। कतिपय हारेका नेताहरू छन्, हार्नु भनेको चुनाव हारेको हो, जीवन पनि हारेको होइन, अनुभव पनि हारेको होइन र आफ्ना जुन कमिटमेन्टहरू छन् ती पनि हारेको होइन। त राष्ट्रिय जनजीवनमा उहाँहरूको कसरी प्रयोग हुन सक्दछ, त्यतापट्टि जानु पर्यो यो पार्टीले। त हामी निर्वाचन यो जुन तपाईँले भन्नुभयो नि संविधानको संशोधन गर्ने, तपाईँ प्रक्रिया सुरु गर्नुहोस्, टास्क फोर्स बनाउनुहोस्, तर हतार नगर्नुहोस्, अध्ययन हुन दिनुहोस्। यो के हो भने तुरुन्तै तुरुन्तै गरेर एकदमै म उत्पात गर्छु भन्ने भ्रममा पर्नु हुँदैन। मसिना कुराहरूलाई महत्त्व दिने, साना कुराहरूलाई प्रायोरिटाइज गर्ने र सुधारका सङ्केतहरूलाई हजारौँ ठाउँबाट चाहिँ बिस्तारै तपाईँ जान दिनुहोस्। त मान्छेलाई लागोस् कि अब यहाँ समस्या छैन, काम गरिरहेका छन्, म पनि भोलन्टियर गरिदिन्छु अलिकति भन्ने वातावरण बनाउनु पर्यो।
अब यो हामीसित अहिले तीन तहको सरकार छ, सङ्घ अनि त्यसपछि प्रदेश र स्थानीय। अब सङ्घमा चाहिँ के भयो त भन्दाखेरि रासोपाको दुई तिहाई बहुमत आइसक्यो, नजिक छ भनौँ, दुई तिहाईको नजिक छ, पुग्ला पनि। प्रदेशहरूमा त सबै फेरि अरू पार्टीको सरकार विद्यमान छ। यो बीचको सम्बन्ध कसरी अगाडि बढाउनु पर्ला? यो अहिलेको नयाँ अब जो सरकार बन्दैछ उसले प्रदेश र स्थानीय तहको सरकारसित, स्थानीय सरकारसितको सम्बन्ध कसरी निर्माण गर्ने भन्ने लाग्छ तपाईँलाई?
हो, त्यो एउटा व्यावहारिक हुनुपर्ने कुरो त्यो पनि हो। त सरकार एउटा त के भनेदेखि मैले अघि नै भने कि राष्ट्रिय सभामा पनि राजसभा बाहेक अन्य दलहरू छन्, उनीहरूको गुडविल भएन भने अनि संविधान संशोधन हुन सक्दैन।
किनभने तपाईँले अघि भन्नुभएको छ, म यहाँ रोकेँ, यो प्रदेश र स्थानीय तहको अब प्रदेश सांसद र स्थानीय तहको प्रमुख र उपप्रमुख भनौँ न, अध्यक्ष र उपाध्यक्षले नै के गर्छ त भन्दाखेरि राष्ट्रिय सभाको सदस्यहरूको निर्वाचन गर्छ। भनेपछि राष्ट्रिय सभा र प्रदेश अनि स्थानीय सरकारको बिचमा त सम्बन्ध छ भनेको प्रदेश र स्थानीय तहको मुहार त राष्ट्रिय सभामा झल्किरहेछ,
हो। झल्किरहेको छ र सङ्घीय स्तरमा राष्ट्रिय सभाले प्रतिनिधित्व गर्दछ।
गर्दछ।
तर सङ्घीय स्तरमा गरेको प्रतिनिधित्वले मात्र संविधान संशोधन हुँदैन। दुईटा कुरामा सीमाङ्कन, यो प्रदेशहरूको सङ्ख्या बढाउने घटाउने या प्रदेशहरूको अधिकारलाई प्रभावित गर्ने होइन।
घटबढ गर्ने,
त प्रदेशहरूको अधिकार समानुपातिक, सरी, यो जुन कन्करेन्ट लिस्ट छ, साझा
अनुसूचीहरू
लाई चलाउँदाखेरि पनि प्रभावित हुन्छ।
एकल अधिकारको सूची, साझा अधिकारको सूची छ त्यहाँ,
दुईटैमा चलाउँदाखेरि प्रभावित हुने भएको हुनाले अब राष्ट्रिय स्तरमा तपाईँले जुन राष्ट्रिय सभाले क्लियरेन्स दियो भने एकदमै राम्रो, तर त्यो क्लियरेन्स त राष्ट्रिय सभाले पछि देला, पहिले त तपाईँले सम्बन्धित प्रदेशबाट क्लियरेन्स लिनु पर्यो। अनि त्यो सँगसँगै हामीले के बुझ्नु पर्यो भने प्रदेशमा विभिन्न किसिमका सरकारहरू छन्, विभिन्न किसिमको म्यान्डेटहरू छन्, होइन? कतै कङ्ग्रेसले लिड गरेको छ, कतै एमाले लिड गरेको छ। हामी देख्दछौँ प्रतिपक्षहरू फरक फरक पार्टीहरू छन्, उनीहरूको दृष्टिकोणहरू चाहिँ फरक फरक हुन सक्दछन्। त्यसैले त्यहाँ पनि मेजोरिटीको कन्सेप्ट राखेको कारण त्यो हो, बहुमत चाहिँ हुनु पर्यो। त त्यो बहुमत छ भने मात्र माथि को चाहिँ प्रस्तावमा संलग्न हुने उनीहरूले अधिकार राख्न सक्छन्। उनीहरूको बहुमतले दिएन भने पनि तुहियो प्रस्ताव संविधान संशोधनको, बहुमतले चाहिँ अब स्वीकृति दियो भने माथिको प्रक्रिया अगाडि बढ्दछ। तर राष्ट्रिय दृष्टिकोण छैन भने हामी प्रदेशले तपाईँलाई अब लाइक गर्दैन।
भने हामीले के बुझ्नु पर्यो भने सजिलो तरिकाले बुझ्ने तरिका चाहिँ संविधान संशोधनको कुरा जुन उठिरहेछ नि, त्यो केवल प्रतिनिधि सभाको मात्रै होइन, त्यो त्यसमा राष्ट्रिय सभा त छँदैछ, राष्ट्रपतिको कार्यालय त छँदैछ, त्योभन्दा पनि अझ ठुलो स्टेक होल्डरको रूपमा त हाम्रो प्रदेश सभा चाहिँ रहेको छ।
होइन, एकदमै हो, हो, रहेको छ। अब तपाईँले प्रस्ताव लग्नुभयो भने एउटा आइडियल सिचुएसनको कुरा गरौँ, होइन? जस्तै मधेस प्रदेशमा या गण्डकी प्रदेशमा चाहिँ तपाईँले प्रस्ताव लैजानुभयो कि ल यो संविधानको तेस्रो संशोधन विधेयकलाई तपाईँहरूले स्वीकृति गरिदिनुहोस् भनेर सङ्घीय सरकारका तर्फबाट भने उसले तपाईँलाई दर्ता गर्छ, होइन?
सरकार, प्रदेश सरकारले दर्ता गर्छ,
दर्ता गर्छ, त्यहाँ प्रस्तुत गर्छ। तर त्यहाँ कारबाही बढाउनुभन्दा अगाडि तपाईँलाई सङ्घीय सरकारलाई आएर भन्छ, पहिले चाहिँ तपाईँले वित्त आयोग सम्बन्धी जुन ऐन छ त्यो संशोधन गरिदिनुहोस्, त्यो संशोधन गरिदिनुहोस् र प्रदेशलाई जुन मार्का पार्नु भएको छ ऐन बनाएर त्यो पहिले क्लियरेन्स
बस ऐन नबनाएर जुन समस्या भइरहेछ
जुन हामीलाई ओझेलमा पार्ने गरी वित्तीय व्यवस्थापन जुन गर्नुभएको छ त्यसलाई सोझ्याउनुहोस्, अनि मात्र यहाँ भोटिङ गर्छौँ। This is federal government हो कि होइन? त तपाईँले त्यही कुरो चाहिँ सुदूरपश्चिममा लैजानुभयो भने अब सुदूरपश्चिमको सरकारले भन्छ तपाईँ गरिबीलाई इन्डिकेटर बनाएर अनि यो चाहिँ के भने ग्रान्ट्सहरू दिने व्यवस्था स्पष्ट रूपमा ल्याउनुहोस्, अनि मात्र भोट हाल्छौँ। त्यो के हो भने संविधान संशोधन त्यति सजिलो कुरा छैन। मैले भने र धेरैजसो कुराहरू तपाईँ प्रदेशलाई चित्त बुझाएर मात्र अगाडि बढ्दछ। हो, प्रदेशले बार्गेनिङ गर्छ, प्रदेशले सङ्घीय सरकार हटाउन सक्दैन, प्रदेशलाई पनि सुधार गर्नु छ, विकास गर्नु छ, पैसा चाहिएको छ, न्याय चाहिएको छ, नेगोसिएट गर्छ।
सक्दैन। पहिले उसले त वित्तीय जुन छ नि केन्द्रले गर्नुभयो, त्यसो ऐन माग्छ उसले, त्यसमा आफूलाई खोज्छ।
हो, हो, मैले एउटा उदाहरण दिएको कि गिभ एन्ड टेकको कल्चर चाहियो, राजनैतिक संस्कृति चाहियो।
उदाहरण दिनुभयो यसमा। मलाई लागेको नि यहाँ विपिनजी, यसमा जस्तो अब सङ्घीय सरकारले त सङ्घीय संसदबाटै बजेट बनाएर अर्थात् सरकारले त प्रदेशलाई पनि त बजेट दिनुपर्छ।
हो,
यदि सङ्घीय सरकार र प्रदेशको सरकारहरू बिचमा खटपट पर्यो भने त्यस्तो बजेटलाई नै रोकिदिने प्रावधान केही त्यस्तो गर्न सक्छ त?
होइन, त्यस्तो गर्न सक्दैनन्। त्यसको त यसो नि कसरी गर्ने भन्ने कुरोको बारेमा एउटा त त्यसको टेक्निकल इनपुट चाहिँ हामी प्राकृतिक स्रोत तथा वित्त आयोगबाट आउँछ, होइन?
आयोग छ, हो।
कतिपय कुरामा उसको चाहिँ इन्टरभेन्सन एकदमै इफेक्टिभ हुन्छ। हाम्रो आयोगलाई ऐन बनाएर सङ्घीय संसदले कसेको छ, संविधानले कसेको छैन। संविधानले जे अधिकार दिएको छ त्यो अधिकारले आयोग चाहिँ साँच्चीकै विज्ञ आयोगका रूपमा काम गर्ने अवस्थामा छ। तर सङ्घीय सरकार खास गरी यसको अर्थ मन्त्रालयले धेरै चाहिँ आफ्नो भूमिका खोजेको र ऐनले चाहिँ बलियो बनाइदिएको हुनाले सङ्घीय सरकारलाई अनि प्रदेश जुन वित्तीय आयोग छ ऊ चाहिँ ओझलमा परेको, त्यसको अधिकारमा ग्रहण लागेको अनि अदालतबाट क्लियरेन्स हुन नसकेको अवस्थाहरू छन्। तपाईँ संविधानै संशोधन गर्न जानुभयो भने पहिले हाम्रो कुरो गर अनि त्यसपछि जान्छौँ भनेर यो त नेगोसिएसन हो।
अनि त्यसमा हामी अघि बढ्छौँ बस।
किनभने तपाईँ बाध्य गर्न सक्नुहुन्न, प्रदेश सरकारलाई नोटिस पठाउन सक्नुहुन्न, अनुरोधै गर्ने हो त।
भनेपछि यो यहाँ जसरी अहिले हल्ला गरिँदैछ नि, जादुको छडी घुमाए जस्तो संविधान संशोधनको कुरा हुन सक्छ।
हो, त्यस्तो हुँदैन, हुँदैन। अनि फेरि स्थानीय सरकारको कुरो पनि छ।
हो,
स्थानीय सरकार अहिले धेरै स्थिर छ, होइन?
हामीसित 753 वटा स्थानीय सरकारै छ नि,
स्थिर छ, उनीहरूले काम पनि गरिरहेको छन्, त्यहाँ राजनैतिक चलखेल पनि कम छ, तर सुधारका कुराहरू, गुनासाहरू उनीहरूको पनि छन्। खास गरी उनीहरूको एउटा राष्ट्रिय बडी होइन संविधानले निर्माण गरिदिएको छैन, अनि कतिपय गुनासाहरू छन्। त उनीहरूले पनि जब संविधान तेस्रो संशोधन विधेयक आउँछ, उनीहरूले पनि आफ्नो प्रयास, अब उनीहरूले देख्दछन् हामीलाई त संविधान संशोधनको अधिकार दिएको छैन, अब त हामीले हाम्रो प्रदेशको ढोका ढकढक्याउनु पर्छ।
हो, प्रदेशसित उसको सम्बन्ध बढ्छ।
हो। अब जुन कुरो प्रदेश सरकारले सङ्घीय सरकारसँग नेगोसिएट गर्दछ जसरी, त्यसै गरी उसले पनि आफ्नो प्रदेश सरकारसँग नेगोसिएट गर्दछ,
त्यो बिचमा छ नि विपिनजी, बिचमा छ नि हाम्रो यो स्थानीय सरकारहरूले प्रदेश सरकारसित सम्बन्ध नराखिकन सिधै सङ्घीय सरकारसित राख्न सक्ने सम्भावना कति हुन्छ?
गर्न सक्दछ। तर त्यसो गर्दाखेरि प्रदेशको एउटा होलिस्टिक डेभलपमेन्ट हुँदैन। सङ्घीय सरकारले तपाईँको धेरै हात हाल्न सक्दैन, अप्ठ्यारो पार्न सक्छ, तर स्थानीय विकास या त स्थानीय सरकारले गरेर हुन्छ या तपाईँको प्रदेश सरकारले गरेर हुन्छ। हाम्रा प्रदेश सरकारहरूले स्थानीय सरकारहरूलाई आफ्नो फोल्डमा ल्याउन सकेका छैनन्।
यसैमा तपाईँले स्थानीय सरकारको कुरा गरिहाल्नुभयो। यहाँ एउटा के छ भने अहिले जुन ठुलो राजनीतिक शक्तिको रूपमा संसदमा प्रवेश पाएको राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चाहिँ आफ्नो चुनावी बाचापत्रमा के उल्लेख गरेको छ भने यदि हामीलाई तपाईँहरूले बहुमत दिनुभयो र सरकार बनायौँ भने अब यसपछिका स्थानीय तहको निर्वाचन जुन छ त्यो चाहिँ स्वतन्त्र किसिमको हुनेछ भने त्यो पार्टीगत हुने छैन भन्ने कुरा यो बारेमा बताइदिनुहोस् न अलिकति।
त्यो पनि व्हिम्जिकल हो। हेर्नुहोस्, मलाई चाहिँ त्यो व्हिम्जिकल लाग्छ। व्हिम्जिकल भनेको कुनै एउटा मुनासिब माफिकको कारण या ज्ञान, अध्ययन, अनुभवबाट होइन, एउटा यस्तो गरे राम्रो होला, यसो गरे कसो होला भन्ने किसिमको दृष्टिकोण मात्र हो।
हाइपोथेटिकल जस्तो भयो।
हो, धेरै हाइपोथेटिकल। किनभने हो, स्थानीय स्तरमा राजनीति हुनु हुँदैन धेरै, तर स्थानीय स्तरमा कहाँ धेरै राजनीति भएको छ देखाइदिनुहोस् त। छ? त्यो राजनीति गर्नेलाई त एउटै मेयर पनि काफी हुँदो रहेछ नि त। काठमाडौँका मेयरले देखाएको होइन, अनि काम गरेरै देखाए आज।
हो हो, स्थानीय सरकार कति शक्तिशाली रहेछ भन्ने त अब प्रस्तावित प्रधानमन्त्रीले नै देखाएर गइसक्यो हो।
तर तपाईँको यस्तो स्थिति ल्याउनु हुँदैन कि हरेक मान्छे पोलिटिकल्ली एस्पायरिङ होस्, हरेक मान्छे नेता बन्नलाई चाहिँ मेयर बन्नलाई उठोस्। कति 100 जना मान्छेको ब्यालेट पेपर बनाउने गाह्रो कुरो गरिदिनु हुँदैन। अब के छ भने संविधानले अलिकति गल्ती गरेको थियो, सबै चुनाव एकैपल्ट हुने व्यवस्था गरेर, हो कि होइन? अहिले चाहिँ यो मध्यावधि भएको कारणले अब उपरान्त अलग अलग समयमा देशको म्यान्डेट चाहिँ हाउसमा पुग्नेछ, हो कि होइन?
अलग अलग चुनाव हो, हो,
देश अब म्यान्डेटको क्राइसिस हुँदैन, हो, चुनाव भइरहेको छ, परिवर्तन भइरहेको छ।
चुनाव भइरहन्छ धेरै। हो, हो,
तपाईँ त्यो जुन मोबिलाइजेसनको प्रोसेस छ यो डिफल्ट रुलले गर्दा होइन कि गलत भएको कारणले सही भएको छ। त अब त्यहाँ पनि पार्टीले नोमिनेट गर्छ, राम्रो भएको छ नि, नराम्रो कहाँ भएको छ मैले बुझेको छैन। र राजनीति नराम्रो हो भन्ने आधारमा यदि हेर्नुभयो भने त देश कहिले पनि विकसित हुँदैन। त्यो पार्टीहरूले जति गरेको छ संविधानले ठिक्क ठाउँमा भाँडो हेरी चाहिँ त्यो के भनेदेखि हाम्रो चाहिँ अधिकार दिएको छ र जुन पद्धति छ त्यसले एकदमै काम गरेको छ र त्यसलाई बिगार्नु हुँदैन, बिथोल्नु हुँदैन। मलाई लाग्दछ स्थानीय तहसँग स्ट्रक्चरल प्रब्लम छैन।
बस।
अब तपाईँले खालि राजनैतिक दलहरू कहाँ रेलिभेन्ट छन् भने त्यो टिकट दिने कुरामा उनीहरूले टिकट दिएको राम्रो हो नि त। ग्रासरुटको सङ्गठन स्थानीय स्तरमा गरिन्छ हरेक पार्टीले, होइन? अहिले हामी राजसभाको कुरा गर्छौँ, राजसभाको सबैभन्दा ठुलो कमजोरी भनेको ग्रासरुटमा सङ्गठन नहुनु हो, होइन? मूल्य मान्यता जहाँबाट चाहिँ बिउ हालेर उमार्नुपर्छ हो, त्यो ठाउँमा उनीहरू छैनन्। त के हो भने चाँडै त्यो प्रक्रिया सुरु गरेन भने के हुन्छ भने एउटा चाहिँ भेस्टेड इन्ट्रेस्टहरूले पार्टीको हाई कमान्डलाई आफ्नो मातहतमा ल्याइदिने खतरा हुन्छ, किनभने तलका मान्छेले कन्ट्रोल गर्न सक्दैनन्। अरू पार्टीमा त्यो सम्भव छ? हेर्नुहोस्, नेताहरू कुर्सी छाडेका छैनन्, कार्यकर्ताले तपाईँ एउटा कुनै ठाउँको मलाई चाहिँ अब नाउँ भन्दिनँ म, सबै साथीभाइ छन् कि 421 जना तपाईँको सक्रिय कार्यकर्ता भएको चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार त्यही ठाउँमा चाहिँ त्यो 400 पनि तपाईँको त्यो भोट पाइएन। कसरी भयो त? सक्रिय कार्यकर्ताले कसरी धुलो चटायो आफ्नो नेतालाई? हो त। त्यस हुनाले तपाईँ नोमिनेसन यदि पार्टीले गर्दछ भने it's not bad. Certain political संस्कार, डिकोरम, अनुशासनको कारबाही र ग्रासरुटको सङ्गठन माओ पार्टीले गर्ने ग्रासरुटबाट हो, त्यसलाई हामीले खोज्नु हुँदैन। त्यस हुनाले मलाई त त्यो कुरा त्यति असल लागेन।
जस्तो अन्तिममा अब म मेरो चाहिँ अन्तिममा विपिनज्यू केही छ भने भन्नुहोला। मलाई लागेको अहिले हामी जुन शासकीय स्वरूप अपनाइरहेका छौँ नि, संसदीय शासकीय स्वरूप शासन प्रणालीमा हामी छौँ र राष्ट्रिय स्वतन्त्र पार्टी जो ठुलो दलको रूपमा संसदमा प्रवेश गरेको छ, ऊ लगायत केही राजनीतिक दलहरूले चुनाव अगाडिको आफ्नो बाचापत्रमा के भनेका छन् भने यो पद्धतिले स्थिर सरकार दिन सकेन, अब हामी चाहिँ यो शासन प्रणालीलाई बदलेर राष्ट्रपति कार्यकारी हुने, राष्ट्रपतीय शासन प्रणालीमा जाने भनेर उनीहरूले आम मतदातासँग आफ्नो प्रस्ताव लगेका छन्। एक संविधानको ज्ञाताको रूपमा, संविधानविदको रूपमा तपाईँलाई हाम्रो जस्तो मुलुकमा के लाग्छ, अहिले हामीले अपनाएको संसदीय प्रणाली नै ठिक छ या ती दलहरूले प्रस्ताव गरे जस्तोको कार्यकारी राष्ट्रपति हुने राष्ट्रपति मोडल चाहिँ बढी ठिक होला, के लाग्छ विपिनजी?
मलाई चाहिँ लाग्दछ कि हाम्रो मोडल यही जे छ त्यो नै सही हो। हामी प्रयोगलाई हामीले अझ व्यवस्थापन गर्नुपर्छ, यसलाई कसरी चाहिँ बलियो बनाउने। आज जसरी एउटा प्रधानमन्त्री नियुक्त हुने, बलियो प्रधानमन्त्री नियुक्त हुने अवस्था आउँदा सारा देश खुसी छ। त्यसको कारण के हो भने कि अब प्रधानमन्त्रीले स्थिर भएर काम गर्न सक्दछन् भन्ने। हिजो हामी कोलिसन गभर्मेन्ट भयो, हाम्रा मूल्य मान्यताहरू प्रभावित भए, तर भए पनि अब के भनेदेखि हामीले देख्यौँ कि यो संविधानको राम्रो प्रयोग हुँदो रहेछ। राष्ट्रपतीय प्रणालीमा चाहिँ प्राय के हुन्छ भने संसदसँगको साइनो शासकको टुट्दछ। टुट्ने बित्तिकै शासकलाई 5 वर्ष हो, 5 वर्ष एक व्यक्तिमा अधिकार केन्द्रित हुँदा त्यो चिरनिन्द्रामा जान्छ।
एक व्यक्तिमा केन्द्रित हुने
उसलाई लाग्दछ 5 वर्ष चलाइहालेँ, यसै गरी 15 वर्ष पनि चलाइदिन्छु, यो संसदको के काम भनेर भङ्ग गरिदिन्छन्। जति चाहिँ संसदीय प्रणालीहरू छन् त्यहाँमा कसै गरी भए पनि डेमोक्रेसी चलेकै छ। तपाईँ त्यहाँ चाहिँ अधिनायकवाद आउने सम्भावना एकदमै कम हुन्छ। हेर्नु त राष्ट्रपतीय प्रणाली भएका देशहरू सबै के हो भने निर्वाचन हुन्छ, तर त्यो बिग्रिएर तपाईँको अधिनायकवादी व्यवस्थामा रूपान्तरण भइदिन्छ।
कति अधिनायकवादी
किनभने हामीले संसदलाई अलिअलि अस्थिरता, कुराकानी विरोध गर्दा अस्थिरता हुन्छ, तर शासकले चाहिँ ए जनताका लागि गर्नुपर्ने राजनीति गर्दैछु है म भन्छ, अनुहार हेरेर राजनीति गर्ने बाध्यता हुन्छ। त त्यस हुनाले यो व्यवस्था नै ठिक छ। बरु म भन्छु हिजो प्रधानमन्त्री किन एकदमै म्याउ म्याउ गर्ने स्थिति आयो, कमजोर भए उनीहरूको, किनभने हामीले प्रधानमन्त्रीको विशेषाधिकार हरण गरिदियौँ।
हो।
गिरिजाबाबु बलियो प्रधानमन्त्री भएर बित्नुभयो, किनभने उहाँसँग त्यो हाउस डिजल्भ गर्ने अधिकार थियो।
आफूलाई साथ नदिने हाउस डिजल्भ गर्ने अधिकार थियो।
कुनै पनि प्रधानमन्त्री, हामी संविधानमा राजनीतिक शास्त्रमा के मानिन्छ भने संसदीय प्रणालीमा प्रधानमन्त्री र संसद बीचको चाहिँ जुन सम्बन्ध हुन्छ त्यो प्रतिस्पर्धात्मक हुन्छ। तपाईँको सम्पूर्ण 275 प्लस चाहिँ 59 प्लस 59 बराबरको संसद बराबर एउटा प्रधानमन्त्री हो। तपाईँ हेर्नुहोस् त पावरको स्पेक्ट्रम कति तराजुको एकापट्टि प्रधानमन्त्री हुन्छन्, अर्कोपट्टि 275 प्लस 59 चाहिँ सांसदहरू हुन्छन्।
अर्कोपट्टि प्लस 59 59
त्यो बराबर एउटा प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीको अधिकारहरू यताबाट पनि खोसेको छ, उताबाट पनि खोसेको छ। अनुहार हेर्दाखेरि ऐना हेऱ्यो भने बाघै जस्तो लाग्छ, तर बिरालो बनाइदिएको छ।
बास बास।
अनि त्यो बिरालोले यत्रो देश, यत्रो ठुलो समस्या कसरी समाधान गर्न सक्दछ?
सुधार गर्ने भए, संशोधन गर्ने भए त्यता जानु पर्यो।
हो त। अनि संशोधन त सुधार गर्दाखेरि हामी प्रणाली हेर्नु, यो संसार बडो ठुलो छ, हामी मात्र हाम्रो मात्र अनुभव छैन।
होइन होइन होइन,
छिमेकीले के भन्छन् त्यो पनि सुन्यौँ भने हामी इम्पावर्ड हुन्छौँ। या पारिपट्टि के भन्छन् हेर्नु, एउटा हामीले पहिलो पो इन्जिनियर हाम्रो चाहिँ प्रधानमन्त्री हुँदैछन् देशमा।
हुँदैछन्।
यो चाहिँ चिनमा हेर्नुहोस्, हरेक राष्ट्रपति इन्जिनियरै हुन्छ।
हो,
किनभने देश बनाउने भनेको चाहिँ अलिकति टेक्निकल नोहाउ चाहिन्छ। यो राजनीति भनेको
यो त्यसो भए हाम्रा लागि खुसीको कुरा हो अहिले।
खुस मलाई लाग्दछ अब हामीले ब्ल्याक एन्ड व्हाइटमा लिने भन्दा पनि जुन क्षमता एउटा इन्जिनियरको हुन्छ यो देशले पाउन सक्दछ अब। तर राजनीतिको होइन,
त्यो त इन्जिनियर त हामीसित पहिले नै भइसक्नुभयो नि एकजना प्रधानमन्त्री बाबुराम भट्टराई, उहाँ पनि त इन्जिनियर हो नि,
अब हो उहाँ चाहिँ अलि आर्किटेक्टपट्टि हुनुहुन्थ्यो, आर्किटेक्ट बिगारेर छोड्नुभयो।
आर्किटेक्ट। उहाँ चाहिँ बालेन्द्रजी चाहिँ स्ट्रक्चरल इन्जिनियर।
मलाई चाहिँ के भने यो जुन अब अरू बेला कहिले कुरा गरौँला, यो नेपालको इतिहासमा माओवादी भनेको कुनै कन्ट्रिब्युसन हुन सकेन, यो बिगार्ने मात्र भयो।
यसमा हामी, यस विषयमा हामी छुट्टै बहस गरौँला विपिनजी,
तर के हो भने प्रजातान्त्रिक पद्धति जहिले पनि विकासमुखी हुन्छ।
यसमा हामी छुट्टै बहस।
त्यो विकासमुखी प्रणालीलाई हामीले मलजल गर्नुपर्छ।
अब
जहिले पनि संविधान फाल्ने, यो फाल्ने, ऊ फाल्ने यस्तो पद्धति हुनु पर्यो कि तपाईँ पनि हुनु पर्यो, म पनि हुनु पर्यो र उहाँ पनि हुनु पर्यो र व्यवस्थाका नियमहरू सबैलाई लाग्नु पर्यो।
मलाई यहाँ लागेको तपाईँको केही छ अन्तिममा भन्नु यति बेला हामीले कुराकानी गरेकोमा?
संविधान संशोधन ख्याल ख्यालमा गर्ने चाहिँ होइन। संविधान संशोधन सोचेर बुझेर राष्ट्रिय दृष्टिकोण बनाएर कि संविधान संशोधन हुँदा सबैलाई लागोस् कि दुई चारवटा खड्गोहरू थियो गयो, अब हामी चाहिँ संवैधानिक रूपमा बलियो भएका छौँ। तर त्यो सडकको बहसले र पण्डित बन्ने आकाङ्क्षाबाट अनि संविधान संशोधन गर्नु हुँदैन। संविधान बुझ्नलाई संविधानको मापदण्ड बुझेका मान्छेहरूबाट प्रक्रिया पुरा गरौँ र सकेसम्म परिमार्जन गरौँ, व्यवहारबाट, कानुन बनाएर, अभ्यास गरेर र आफ्नो चरित्रलाई सुधार गरेर संविधानको बेस्ट प्रयोग गर्यो भने संशोधन नचाहिने पनि हुन सक्दछ।
हस् त विपिनजी, आज हामीले संविधान संशोधन अनि संविधान संशोधनको लागि प्रतिनिधि सभा र राष्ट्रिय सभाको भूमिका अनि हाम्रो तीन तहको सरकारहरूको सम्बन्धको बारेमा, संविधानले गरेका व्यवस्थाका बारेमा धेरै बेर कुराकानी गऱ्यौँ। यो कुराकानीको लागि तपाईँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद विपिनजी।
धन्यवाद, my pleasure.